नमस्कार श्रोता तथा दर्शक मित्रहरू, आजको शैक्षिक सवाल कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो शैक्षिक सवाल कार्यक्रम साताको शनिबार 8 बजेदेखि 8:30 बजेसम्म रेडियो जुगल 98.1 मेगाहर्जको साथै अनलाइन www.radiojugal.com.np मार्फत संसारभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट पनि तपाईँहरूले शैक्षिक सवाल कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। आज हामी ग्रामीण क्षेत्रमा रहेको आधारभूत विद्यालयहरूको अवस्था र त्यहाँ पठन पाठन कसरी भइरहेको छ र कति कुराहरूको अभाव छ भन्ने कुराहरू तपाईँहरूको माझमा हामी शैक्षिक सामग्रीको रूपमा प्रस्तुत गर्नेछु। आज हामी घुम्ती आधारभूत विद्यालयमा विविध विषयमा यहाँको शिक्षक र शिक्षिकाहरूसँग कुराकानी गर्नेछु। नमस्कार, शैक्षिक सरोकार कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम र यो शिक्षण पेसामा आबद्ध हुनुभएको छोटो अनुभव पनि सुनाइदिनुहोस् न।
हजुर, म नवराज भण्डारी, घर मेरो लिसङको पाखर गाउँपालिका वार्ड नम्बर 5, यो ठुलो चौर भन्ने स्थानमा बस्छु र म यस विद्यालयमा लगभग काम गरेको चाहिँ 28 वर्ष भयो र मेरो स्थायी अवधि चाहिँ 19 वर्ष।
भनेपछि तपाईँले यो 28 वर्षको अवधिमा थुप्रै विद्यार्थीहरूलाई चाहिँ तपाईँले एउटा सक्षम विद्यार्थी बनाएर यहाँबाट उत्पादन गरेर बाहिर अरू विद्यालयमा पठाइसक्नु भएको छ। यो बिचमा तपाईँलाई अप्ठ्यारो कन्डिसनहरू चाहिँ कतिको आइरहेको थियो विद्यालय व्यवस्थापनदेखि अभिभावक व्यवस्थापनसम्मको?
हजुर, म लगभग यस विद्यालयमा कार्यरत चाहिँ 28 वर्ष लगभग भए तापनि म यो विद्यालयमा प्रभाव भएको चाहिँ भर्खर 6 वर्ष लगभग भयो र यो विगतमा चाहिँ हाम्रो विद्यालयमा विद्यार्थीहरू सङ्ख्या प्रशस्तै थिए र यो 6 वर्ष अगाडि चाहिँ लगभग यो हाम्रो विद्यालयमा करिब करिब 12-13 जना मात्रै विद्यार्थी हुनुहुन्थ्यो र हाम्रो यहाँ शिक्षक दरबन्दी पनि जम्मा हामी 2 जना थियौँ। त्यसपछि 2 जना हुँदाहुँदै पनि हाम्रो आदरणीय गुरु सुवर्ण सरले नै यो विद्यालय स्थापना गर्नुभएको हो र उहाँको रिटायरमेन्टको कारणले गर्दा उहाँ रिटायरमेन्ट बस्नुभयो। अनि त्यसपछि मैले यो प्रवाहको पोस्ट सम्हालेँ। त्यस पछाडि भनेको चाहिँ क्रमशः विद्यार्थीहरू फेरि बोर्डिङहरू केही बन्द हुँदै गए। अनि बोर्डिङ बन्द भएपछि त्यहाँको विद्यार्थीहरू हाम्रो विद्यालयमा आउनुभयो र हामीले त्यसपछि बिस्तारै हाम्रो माधव नेपाली आउनुभयो, त्यसपछि फेरि उहाँ जानुभयो, हाम्रो डेगनाथ आचार्य सर आउनुभयो। त्यस पछाडि भनेको चाहिँ हामीहरू टिमवर्क जस्तो नै अलिकति राम्रो भयो भनौँ न, विगतमा नि राम्रो त राम्रै थियो, झन् अलिकति राम्रो भइसके पछाडि चाहिँ अनि त्यसपछि हामीले बिस्तारै विद्यार्थी सङ्ख्या बढिसकेपछि गाउँपालिकालाई अनुरोध गरेर एकजना थप शिक्षक हाम्रो भूमिस्थान आधारभूत विद्यालयबाट एकजना काजमा यहाँ शिक्षक पठाइदिनु भयो। अनि त्यसपछि हामी अझ सङ्ख्या पनि बढ्यौँ अनि शिक्षामा पनि गुणस्तर अलिकति बढेको हामीलाई पनि आभास भयो, अभिभावकलाई पनि त्यो महसुस भएर विद्यार्थी सङ्ख्या केही बढ्यो। अब यस बावजुद पनि अहिले पनि हाम्रो विद्यालयमा जम्मा 6वटा कक्षा छ, जसमा चाहिँ हामी बाल विकास 2 जना छौँ र दरबन्दी भनेको चाहिँ 3 जना गरी जम्मा हामी 5 जना छौँ र कक्षा 6वटा भएको हुनाले अहिले पनि हामीले कक्षा 4 र 5लाई चाहिँ बहुकक्षा शिक्षण प्रणालीमा नै अध्यापन गरिरहेका छौँ भने कक्षा इसरीमा चाहिँ कक्षा शिक्षण नै हुने नै भयो, त्यो हरेक विद्यालयमा त्यस्तै हुन्छ। अनि 1 2 3 मा चाहिँ हामीले यो विशेष शिक्षण गरेको छौँ र अहिले पनि हामीलाई शिक्षक अपुगको कारणले कक्षा 4 र 5लाई चाहिँ हामीले सोचेको जस्तो गुणस्तर दिन चाहिँ अलिकति अभाव भएको हो कि गुणस्तरमा अलिकति कमी हो कि जस्तो चाहिँ हामीलाई पनि महसुस भएको छ। किनभने अब 45 मिनटको पिरियडमा हामीले दुईवटा कक्षालाई पढाउनु पर्यो, 22-22 मिनट मात्रै पायो उनीहरूले पाउनु पर्ने त कम्तीमा पनि एउटा घन्टीमा 45 मिनट त न्यूनतम पाउनु पर्ने हो र अहिले त अझ कार्य घन्टा भन्ने हुन्छ, त्यो उनीहरूले जति कार्य घन्टा पाउनु पर्ने त्यति कार्य घन्टा चाहिँ पाएन, त्यसको आधा मात्रै पाए दुईवटा कक्षा एउटामा भएको हुनाले र यसरी हामीले विद्यालयलाई सञ्चालन गरेको छौँ।
भनेपछि अहिले तपाईँहरूलाई मुख्य गरी शिक्षकको अभाव हो।
हजुर, अहिले केही वर्षको लागि शिक्षक अब विद्यार्थी सङ्ख्या फेरि घट्दो क्रममा छ। जस्तो हाम्रो अघिल्लो वर्ष हेर्ने हो भने हाम्रो विद्यालयमा 57 जना विद्यार्थीहरू हुनुहुन्थ्यो, अहिले यो वर्ष हाम्रो 52 जना भर्ना हुनुभयो। 52 जना भर्ना हुँदै गर्दाखेरि पनि बसाइसराईको कारणले गर्दाखेरि चाहिँ हाम्रो लगभग 3 जना बालबालिकाहरू यहाँबाट काठमाडौँमा जानुभयो।
सर,
त्यसपछि अहिले हामीसँग जम्मा 49 जना मात्रै विद्यार्थीहरू अध्यापन छन्। अब यो वर्ष पनि हाम्रो कक्षा 5बाट लगभग 7 जना विद्यार्थी चाहिँ हाम्रो अर्को विद्यालयमा 6मा पढ्न जाँदै हुनुहुन्छ। त्यसकारण अब नयाँ आउने भनेको लगभग 2-3 जना मात्रै हुनुहुन्छ। त्यसकारण अब 1-2 वर्षको लागि चाहिँ हामीलाई शिक्षक अभाव जस्तो देखिन्छ। त्यसपछि त फेरि हामी भएकै शिक्षकलाई पनि विद्यार्थी कम हुँदै जान्छ। अहिलेको लागि चाहिँ हामीलाई शिक्षकको नितान्तै आवश्यकता छ एकजना चाहिँ।
अहिले यो बसाइ सहरीकरणको बसाइ सराई क्रममा र वैदेशिक रोजगारले गर्दा पनि आफ्नो बालबच्चालाई काठमाडौँमै लगेर राम्रो शिक्षा दिने योजना बनाइरहेको अवस्थामा पालिका र तपाईँहरू मिलेर चाहिँ यो बसाइसराई र यो वैदेशिक रोजगारलाई कसरी रोक्न
र हामीले केही चर्चा चाहिँ गर्ने गरेका छौँ र अब हाम्रो त उयो चर्चाले त खासै धेरै नयाँ परिवर्तन त हुँदैन नै। अब हाम्रो विचारमा चाहिँ यहाँको स्थानीय अभिभावकहरूलाई यहीँ रोक्नको लागि र हजुरले भन्नुभएको जस्तै यो वैदेशिक रोजगारीलाई रोक्नको लागि भनेको चाहिँ हाम्रो गाउँपालिकाले त्यस्तो धेरै ठुलो उद्योग सञ्चालन गर्ने त अब क्षमता नि नरहला र त्यो सब उद्योग पनि के चाहिँ सञ्चालन गर्ने होला र। तर यहीँलाई चाहिँ भनेको कृषिलाई चाहिँ अलिकति तपाईँको आत्मनिर्भर बनाउन सकेमा होइन, कृषिमा चाहिँ जस्तो फर्मको रूपमा परिणत गरेर हुन्छ कि अथवा कसरी हुन्छ, कृषिलाई नै आधुनिकीकरण गरेर चाहिँ यहाँको उत्पादन चाहिँ सहजै काठमाडौँ लगायत अन्य बजारमा बिक्री गर्न सक्ने बाटो बन्यो भने चाहिँ कम्तीमा यहाँको किसान दाजुभाइहरू चाहिँ महिनामा 20-30 हजार यहीँ कमाउने हो भने उहाँहरू चाहिँ यहाँबाट काठमाडौँ लगायत वैदेशिक रोजगारमा पक्कै जानु हुन थियो होला जस्तो हामीलाई लाग्छ। यो विषय हामी छलफल पनि गर्छौँ, तर उही छलफलमै सीमित छ।
तपाईँको यस विद्यालयमा सङ्ख्यात्मक रूपमा पनि विद्यार्थी राम्रै रहेछ, तर त्यो विद्यार्थीको लागि चाहिँ जुन खेल्ने समयको बालबालिका चाहिँ तपाईँको विद्यालयमा बढी मात्रामा छ, तर त्यही विद्यार्थीहरूको लागि चाहिँ खेल्ने कुराहरूको चाहिँ यहाँ अभाव देखिन्छ। के यो विषयमा तपाईँहरूले पालिकासँग कुरा गर्नुभएको छैन?
होइन, हामीले कुरा गरेका छौँ। लगभग हामीसँग खेल्ने कुराहरू पनि करिब करिब छन् नै भन्नुपर्छ। हामीसँग 6वटा बल छ होइन, फुटबल र भलिबल गरी 6वटा छ, स्किपहरू हामीसँग 7-8वटा छ। त्यसपछि यहाँले देखिरहनु भएको छ यो पिङ छ होइन, त्यसपछि यो चाकाचोली भन्छ, अब यो टिप्याउँ भन्छ, अब अहिले सामान्य भाषामा चाहिँ त्यो छन् र खेल्ने मैदान पनि छ। तर विद्यालयमा मात्रै भएर पनि घरमा चाहिँ के समस्या हो भने बालबालिकाले अत्याधिक मात्रामा मोबाइल चलाइदिने भए उनीहरू चाहिँ जस्तो तपाईँको यो मोबाइलबाट चाहिँ धेरै गेमहरू खेल्ने भए उनीहरू शारीरिक कसरतको गेमहरू भन्दा पनि अहिले बालबालिकाहरू मोबाइलमा बढी व्यस्त हुने भए विद्यालयमै भएको खेलकुदको सामग्रीहरू पनि उनीहरूले कम प्रयोग गर्ने भइदियो क्या। समस्या चाहिँ अहिले त्यो आइरहेको चाहिँ छ।
मोबाइलको समस्या चाहिँ यो हाम्रो नेपालकै एउटा ठुलो समस्या बनिसकेको छ विद्यार्थीहरूमा, त्यो पनि 15 वर्षभन्दा मुनिको बालबालिकामा त्यो समस्या छ। तथापि अहिले माध्यमिक विद्यालयतिर हेर्दाखेरि चाहिँ खेलकुदको जुन सामग्रीहरू छ बाहिर नै कस्तो राम्रोसँग देखाएर राखिरहेको अवस्था छ भन्दाखेरि तपाईँको यस विद्यालयमा चाहिँ त्यस्तो संरचनाहरू बनाइदिने कुनै निकाय संस्थाहरूको दृष्टि नपुगेको हो कि?
हजुर, धन्यवाद। त्यसको लागि चाहिँ यो कस्तो मापदण्ड हुँदो रहेछ भने उनीहरूको प्रायः जसो चाहिँ माध्यमिक विद्यालयहरूलाई चाहिँ यो माध्यमिक विद्यालयहरूको पनि विशेष गरी यो तल्लो कक्षाको बाल विकास कक्षालाई हुने खालको त्यो एक किसिमको खेलकुदहरूको सामग्रीहरू वितरण गर्ने हुँदो रहेछ। र हामी चाहिँ त्यो उसमा नपर्ने रहेछौँ, त्यो क्याटेगोरीमा हामी परेनौँ, हाम्रो विद्यालय नपर्ने रहेछ। माध्यमिक विद्यालय हुनैपर्ने, हाम्रो विद्यालय चाहिँ आधारभूत भएको हुनाले हामीले नै त्यो कोसिस चाहिँ गरेको हौँ, तर अहिलेसम्म हामीले चाहिँ प्राप्त गर्न चाहिँ सकेनौँ।
भनेपछि अब हजुरहरू यस विद्यालयको लगभग परीक्षाको लगभग नजिक नजिक आइपुगिसकेको छ। तपाईँहरू भोलिबाट परीक्षण प्रणालीमा प्रवेश गर्नुहुन्छ होला। तपाईँको विद्यार्थी यस वर्ष कस्तो श्रेणी लिएर उत्तीर्ण हुने अवस्थामा छ?
हजुर, धन्यवाद। मलाई जहाँसम्म लाग्छ हामी यो शैक्षिक वर्ष 2082 को अन्तिम चरणमा छौँ र अब हाम्रो पर्सि 8 गतेबाट चाहिँ हाम्रो परीक्षा सञ्चालन हुँदैछ। परीक्षा सञ्चालन चाहिँ के छ भने कक्षा 1 देखि 3 सम्म हाम्रो निरन्तर मूल्याङ्कन प्रणाली भन्ने हुन्छ, जसलाई हामीले चाहिँ कपी कलम टेस्ट गर्दैनौँ अहिलेलाई। तर कपी कलम टेस्ट गर्दैनौँ भन्दाखेरि अब प्र्याक्टिसको लागि भोलि 4 कक्षामा गएर उनीहरूले इक्जाम दिनुपर्ने भएको हुनाले हामी 1 2 3 लाई नै परीक्षा चाहिँ लिन्छौँ। तर त्यो परीक्षा हामीले अहिले लिएको यो परीक्षा कक्षा 1 2 3 को कुनै पनि ठाउँमा मापन हुँदैन। त्यसको लागि चाहिँ हजुरले अघि हाम्रो मिसहरूले भित्र भट्टाभट प्रत्येक विद्यार्थीको आफ्नो एउटा अभिलेख फारम छ, त्यो फारमको टोटल गर्ने कार्य तपाईँले अघि भित्र देखिरहनु भएको छ। र त्यो हुन्छ कक्षा 1 2 3 मा भने कक्षा 4 र 5 को चाहिँ 50% चाहिँ आन्तरिक अभिलेख हुन्छ भने बाँकी 50% चाहिँ यो परीक्षा प्रणालीबाट हुन्छ। जहाँसम्म यहाँले भन्नुभएको छ यो शैक्षिक गुणस्तर चाहिँ कस्तो होला भन्ने क्वेसन आयो, प्रश्न गर्नुभयो। यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो बालबालिकाहरूले सन्तुष्ट, उहाँहरूको शिक्षणमा हामी पूर्ण सन्तुष्ट नै छौँ। अब 100% त नभनौँ, केही बालबालिकाहरू अलिकति थोरै कमजोर पनि छन् र बाँकी बालबालिकाहरूले चाहिँ राम्रो अङ्क प्राप्त गर्नुहुन्छ भन्ने आशावादीमा छौँ।
पोहोरको तुलनामा यस वर्ष तपाईँको विद्यालयबाट चाहिँ कस्तो नतिजा ल्याउलान्?
पोहोरको गत वर्षहरूको भन्दा यो वर्षको नतिजा चाहिँ अझ सुदृढ भएर अझ सशक्त रूपमा चाहिँ सिकाइ उपलब्धिको मात्रा चाहिँ अझ बढ्ने आशामा छौँ हामी।
तपाईँहरूको यस क्षेत्रमा लगभग यो आधारभूत विद्यालयहरू पनि निकै कम हुँदै गएको छ र मर्जको अवस्थामा गएको छ। तपाईँहरूको यस विद्यालयमा चाहिँ अब यो मर्जको असर चाहिँ तपाईँलाई पर्छ पर्दैन?
हाम्रो यस विद्यालयमा अब हाम्रो विद्यालय भोलि अबको बन्ने नयाँ सरकारले अब मर्ज गर्ने, यदि विद्यार्थी सङ्ख्या नपुगेको विद्यालयहरू मर्ज गर्ने भनेर नीति ल्यायो भने त त्यो अवस्था हाम्रो विद्यालय नै मर्ज होला। होइन भने लिसुङ्गो पखार गाउँपालिकामा अहिलेसम्म नै आधारभूत कक्षा 1-5 चलेको विद्यालयमा भनेको हाम्रोमा अहिले पनि 49 जना बालबालिकाहरू अध्यापन गरिरहनु भएको छ। त्यसकारण चाहिँ अब तत्काल हाम्रो विद्यालय त मर्ज हुँदैन। यहाँले प्रश्न गर्नुभए अनुसार अन्य विद्यालय मर्ज हुँदाखेरि चाहिँ फेरि हामी कहाँ सङ्ख्या बढ्ने अथवा चाहिँ सङ्ख्या घट्ने भन्ने चाहिँ त्यो अवस्था अहिले रहेको छैन।
यो मर्जको क्रममा पनि अब कुनै अलिकति दुर्गम भेगको अथवा स्कुलबाट निकै टाढा रहेको अवस्थामा चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ मर्जले पनि सहरीकरणतिर डोराएको अवस्था त तपाईँले देख्नुभएको छैन?
एकदमै हो। अब जस्तो मैले एक दुईवटा विद्यालय, जस्तै उदाहरणको लागि यो ताम्चेमा एउटा विद्यालय थियो, मलाई ठ्याक्कै नाम याद भएन, त्यो विद्यालय मर्ज भइदियो। त्यहाँ अब अहिले इसिडी कक्षा पनि छैन। अब त्यहाँको बालबालिका, इसिडी उमेरको बालबालिका यदि नयाँ अहिले हुनुहुन्छ भने त्यहाँको बालबालिका शान्ति उदय आउन भनेको त कम्तीमा 1-1.5 घन्टा समय लाग्छ। त्यो एक दिन मात्रै आउने होइन, हरेक दिन आउनु पऱ्यो। भनेपछि अब त्यहाँको अभिभावक कि त शान्ति उदयको आसपासमा कोठा लिएर बस्नु पऱ्यो, होइन भने उहाँ काठमाडौँमा बसाइसराई अथवा त्यहीँ नै गएर आफ्नो बालबालिका पढाउनु पर्ने अवस्था आइरहेको छ। त्यसकारण अब यो मर्जले पनि एक प्रकारले समस्याको समाधानै होला जस्तो चाहिँ मलाई लाग्दैन।
मर्जले पनि समस्याको समाधान ननिकाल्ने अवस्थामा पालिकाहरूले चाहिँ यो थोरै भए पनि मर्ज नगरिकन सानो क्लास भए पनि चलाइराख्दा चाहिँ अझ उत्तम हुने रहेछ भन्ने चाहिँ तपाईँको भनाइ आयो।
हजुर, मेरो भनाइ चाहिँ के भने पालिकाहरूले कम्तीमा पनि इसिडी कक्षा सञ्चालन गरिराखिदिँदा राम्रो हो। अनि लगभग इसिडी र 1 भनौँ न सञ्चालन गरिरहने, 2 देखि माथिलाई चाहिँ होस्टेलको व्यवस्था गर्न सक्यो, आवासीय विद्यालयहरू सञ्चालन गर्न सक्यो भने चाहिँ फेरि जस्तो यहाँको अभिभावकहरू यहीँ बस्ने भए बालबालिकाहरू विद्यालयमै पढ्छन्, विद्यालयमै खेल्छन्, विद्यालयमै खान्छन्, यसरी चाहिँ सञ्चालन गर्न सक्यो भने अझ राम्रोसँग हाम्रो गाउँपालिकामा सञ्चालन होला। जस्तो वडा नम्बर 1, 2, 3 र 4लाई अब जस्तो 5, 6, 7 भनेको सबै ठाउँमा पिच पुगेको ठाउँ हो। यहाँको विद्यालयहरू यदि मर्ज नै गर्ने हो भने गाडीको व्यवस्था गर्न सकियो भने एकदमै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय हाम्रो रेडियो जुगलको शैक्षिक सरोकार कार्यक्रमलाई दिनुभएको छ। तपाईँको भनाइ राख्ने क्रममा केही कुराहरू चाहिँ सम्बन्धित निकाय, अभिभावक लगायत शिक्षा क्षेत्रमा लगानी गर्न चाहने सङ्घ संस्थाहरू प्रति चाहिँ तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर, अब त्यस्तो खासै त्यस्तो अब भन्नुपर्ने त केही छैन। अब के चाहिँ छ भने अब कम्तीमा हाम्रो विद्यालयमा अघि नै पनि मैले यहाँलाई अवगत गराएँ, कक्षा 4 र 5 हामीले यसरी बहुकक्षीय शिक्षणको माध्यमले अध्यापन गराइरहेका छौँ। अब हामीलाई एकजना शिक्षक चाहिँ कतै कहीँ कतैबाट आइदिनु भयो भने अझ गुणस्तर ल्याउने कार्यक्रममा चाहिँ अलिकति सजिलो हुन्थ्यो भन्न चाहिँ चाहन्छु म।
तपाईँलाई यो पालिकाहरूबाट चाहिँ तपाईँहरूको यो कर्मचारीहरूमा चाहिँ सर्वोत्कृष्ट कर्मचारीहरू छनौट गरेर पुरस्कार प्रोत्साहन गर्ने परिपाटी चाहिँ छ कि छैन?
त्यो चाहिँ अब कार्यक्रम चाहिँ बनाइरहनु भएको छ उहाँहरूले। सम्भवतः अहिले हाम्रो गाउँपालिकामा शिक्षा शाखा हेर्ने एकजना मात्रै कर्मचारी हुनुभएको हुनाले अब त्यो फुलफिल भइसकेपछि पक्कै पनि त्यो कार्यक्रम पनि उहाँहरूले अघि बढाउनुहुन्छ। विगतदेखि यो कुरा उठिरहेकै छ। यो अब कम्तीमा शिक्षक होइन विषयगत रूपमा त्यसै गरी सर्वोत्कृष्ट विद्यालय छनौट गर्ने भनेर चाहिँ विगतदेखि कुरा उठिरहेको छ। अब छिट्टै नै कार्यान्वयन हुन्छ होला भन्ने आशा गर्दछु।
हस् त, धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा।
हस्, धन्यवाद। रेडियो जुगललाई हाम्रो विद्यालयसम्म आएर केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि पुनः धन्यवाद।
नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम र तपाईँको शिक्षण पेसा सम्बन्धीको अनुभव छोटोमा सुनाउनुहोस्।
मेरो नाम इन्दिरा न्यौपाने। अनि मेरो अनुभव, मेरो स्थायी अनुभव यो शिक्षण पेसामा स्थायी भएको चाहिँ 3 वर्ष भयो हुन आँट्यो।
तपाईँको अनुभव?
नत्र भनेदेखि त मैले 2071 सालदेखि शिक्षण पेसा अँगाल्दै आएको छु।
तपाईँले अहिलेसम्म कुन कुन ठाउँमा पढाउँदै आउनुभयो?
मैले यता सुनकोशी गाउँपालिकामा ठोकर्पा माविमा पढाएँ 2 वर्ष।
त्यसपछि आएर
त्यसपछि संसारी माविमा पढाएँ, यहीँ संसारी माविमा पढाएँ 8 वर्ष। त्यसपछि अनि भोटेकोशी गाउँपालिकामा पढाएँ 1 वर्ष। अब यहाँ चाहिँ अब 2 वर्ष पुरा भयो यहाँको।
तपाईँको शिक्षण पेसाको अनुभवको आधारमा तपाईँले ती विद्यालयहरूमध्ये यस विद्यालयलाई चाहिँ पढ्दाखेरिको क्रममा विद्यार्थीहरूले चाहिँ तपाईँहरूबाट कतिको सिक्ने प्रयास गरिरहेको छ?
सिक्न प्रयास गरिराखेका छन् बच्चाहरू, राम्रो छ। अब कोही कोही बच्चाहरू चाहिँ अब घरमा बुवा आमाको अब आर्थिक अवस्था, अब पारिवारिक अवस्थाले गर्दाखेरि ती बच्चाहरूलाई चाहिँ केहीलाई चाहिँ अब एकदमै कठिन छ सिकाउनको लागि। कहिले पेन्सिल ल्याएको हुँदैन, अब कसैको अब कपी नै ल्याएको हुँदैन। अनि त्यसपछि यहाँ स्कुलबाट किनेर नै कहिलेकाहीँ दिने गरेको छ। त्यसरी नै अब साध्य नहुने कोही कोहीको त्यस्तो समस्या छ। अब बुवा आमा अब कुलततिर लागेर अब बच्चाहरूको केयर छैन, त्यस्तोलाई गाह्रो छ। नत्र जो जो अभिभावकहरू बच्चाको लागि चासो दिनुहुन्छ उहाँको बच्चाहरूको राम्रो छ सिकाइ उपलब्धि, सिक्न खोज्छन्।
भनेपछि तपाईँको विद्यालयमा कुन स्तरमा हेर्नुभएको छ र कतिको यहाँ चाहिँ प्रगति पाइरहेको अनुभव छ तपाईँलाई?
राम्रो छ। अब यहाँको राम्रो यहाँको नराम्रो भन्ने होइन, समग्रमा अब जुनसुकै स्कुलहरूले सबैले आफूले गरिराख्नु भएको छ, राम्रो छ।
तपाईँले अहिले हाम्रो विद्यार्थीहरूमा बालबालिकालाई चाहिँ कस्तो कुन कुन विधिबाट चाहिँ तपाईँहरूले सिकाउने प्रयास गर्नुहुन्छ?
शिक्षण विधिहरू अब विभिन्न किसिमका छन्। अब कुनैमा परियोजना कार्य गराउने गरेको छ। अब शैक्षिक सामग्रीहरू पनि हामीले बनाएको छौँ, क्लासतिर देख्न सक्नुहुन्छ, झुन्ड्याइराखेको छ हामीले भित्तातिर, अनि त्यो प्रयोग गर्छौँ। अब कहिलेकाहीँ आवश्यक पऱ्यो भनेदेखि अब अहिले त अब मल्टिमिडिया छ है, युट्युबहरू देखि लिएर त्यहाँबाट देखाउँछौँ। त्यस्तै छ, तिनै छन्।
भनेपछि तपाईँको असक्षम विद्यार्थीहरू चाहिँ कति पर्सेन्ट जति छ र तिनीहरूलाई चाहिँ तपाईँले कुन विधि अप्नाएर चाहिँ अझ सक्षम बनाउने प्रयास गर्नुभएको छ?
असक्षमै भन्ने त छैन, सबै अब राम्रो उसका छन् बच्चाहरू, असक्षमै भनेर त्यसरी त अब त्यस्तो छैनन्, अब गरिरहेका छन् बच्चाहरू।
तपाईँहरूको यस विद्यालयमा हालसम्म कति विद्यार्थीहरू चाहिँ अध्यापन गरिरहेको छ, अध्ययन गरिरहेको छ?
अहिले ठ्याक्कै हाम्रो दिनमै स्कुल आउने र आउने चाहिँ 47 जना छन्।
भनेपछि तपाईँको विद्यालयमा दीप खाजाको व्यवस्था पनि छ?
हजुर छ।
खाजाको लागि भए पनि विद्यार्थीहरू चाहिँ कतिको आउने प्रयास गर्छन्?
हो, कतिपय त बच्चाहरू अब बुवा आमा खेतबारीतिरै हुने, अब कसैको अब बुवा आमाहरूले कामबाट आएर खान दिन नभ्याउनु भएको नि हुँदो रहेछन्। अनि स्कुल आउने बित्तिकै सोध्छन् कतिखेर खाजा बनाउने बेला हुन्छ भनेर खाजाको लागि पनि आउने त्यस्तो त छ केही विद्यार्थी, धेरै त होइन, केही मात्रामा मात्रै।
तपाईँको विद्यालयमा चाहिँ खेलकुद सम्बन्धी अहिले त पालिकाले तेकान्दो प्रशिक्षक पनि टिचर पनि राख्नुभएको छ होइन? तेकान्दो सम्बन्धी चाहिँ कतिको उत्सुक छ र कतिको सहभागी भइरहेको छ?
विद्यार्थीहरू उत्सुक छन्, सहभागी हुन नि खोजेको थिए, तर यो यहाँबाट बच्चाहरू विद्यार्थीहरू संसारी माइमा आइपुग्नलाई त टाढा हुने भयो भनेर अभिभावकहरूलाई पठाउन पनि मान्नु भएन क्या। कक्लिङमा भनेर भन्नुभएको थियो सुरुमा, विद्यार्थीहरू धेरै इन्ट्रेस्टेड थिए, फर्म भर्नुभयो अभिभावकहरू आएर। पछि चाहिँ अब संसारीमा चलाउने भनेर भन्नुभएपछि त यहाँभन्दा नि कति टाढादेखि आउने बच्चा छन्, अनि त्यहाँदेखि संसारी पुग्नलाई जानै आउनै बच्चाहरूलाई धौ भयो क्या। केही विद्यार्थीहरू त गएका पनि थिए केही दिन, तर उनीहरूलाई त त्यहाँ जान आउनै ठिक्क भयो।
भनेपछि तपाईँको यसबाट चाहिँ अहिले तेकान्दोमा सहभागी छैन, उत्सुकता भए तापनि पालिकाको लगानी अनुरूप चाहिँ तेकान्दो शिक्षकको कमी भएको हुनाले सहभागिता जनाउन सकेको छैन भन्ने तपाईँको भनाइ भयो होइन? भनेपछि तपाईँको स्कुलको व्यवस्थापन प्रक्रिया चाहिँ कस्तो चलिरहेको छ? यसमा चाहिँ पालिकाहरूले कतिको सपोर्ट गरिरहेको छ?
अब पालिकाले नै अब गर्ने सहयोग सपोर्ट गरिराख्नु भएको छ। अब हामीलाई समस्या चाहिँ कस्तो छ भनेदेखि अब बाल विकासदेखि 5 कक्षासम्म छ होइन, अनि हामीलाई चाहिँ अब त्यसो गर्दाखेरि शिक्षक अपुग छ क्या। बाल विकास अनि 5 कक्षासम्म भयो, 6वटा क्लास छ, पढाउनको लागि टिचर 5 जना छौँ। अनि त्यसो गर्दाखेरि चाहिँ कक्षा 4 र 5लाई चाहिँ एउटै क्लासमा राखेर पढाउनु पर्ने बाध्यता छ, त्यो चाहिँ गाह्रो भइरहेको छ।
शिक्षकको आवश्यकता तपाईँले महसुस गरिरहनु भएको छ?
हजुर, मैले महसुस गरेको छु। 4 र 5लाई छुट्टा छुट्टै राख्न पायो भने झन् सिकाइ उपलब्धि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। 4 र 5लाई एकैचोटि पढाउनु पर्छ, एकतिर पढाउँदै अर्कोतिर क्लासवर्क दिँदै त्यस्तो अवस्था छ।
हस् त, धन्यवाद। आफ्नो अमूल्य समय, अध्यापनको समय चाहिँ हाम्रो रेडियो जुगललाई दिनुभएको छ। तपाईँको मनमा केही कुरा चाहिँ अब सम्बन्धित निकायले सुनिदियोस् भन्ने चाहना स्वरूप छुट्न गएको केही कुरा छ भने छोटोमा राखिदिनुहोस् न।
हजुर, सबै ठिकै छ। अब एकजना शिक्षक चाहिँ व्यवस्थापन गरिदिनु भयो भनेदेखि राम्रो हुन्थ्यो, त्यति छ।
हस् त, धन्यवाद।
Sunday, Monday, Tuesday, Wednesday, Thursday, पाँचै दिन राम्रोसँग पढ्नु छ। Sunday, Monday, Tuesday, Wednesday, Thursday, पाँचै दिन राम्रोसँग पढ्नु छ। फ्राइडे नाच्नु पनि छ, गाउनु पनि छ।
यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको शुभ नाम र शैक्षिक अनुभव सुनाउनुहोस् न।
मेरो नाम चाहिँ बिप्सा भण्डारी। म चाहिँ यहीँ ठुलोचोर, यहाँ 18 किलोकै नजिकैको शिक्षिका हो। मैले यहाँ पढाउन थालेको चाहिँ 76 सालदेखि नै हो। म चाहिँ यहाँ बाल विकास शिक्षिका हुँ।
तपाईँले सानसानो बालबालिकाहरूलाई पढाउँदाको अप्ठ्यारो अनुभवहरू सुनाउनुहोस् न।
मलाई चाहिँ सानसानो बालबालिकालाई पढाउँदा चाहिँ अप्ठ्यारो अनुभव भनेको चाहिँ अब बालबालिकाहरू एकै नासका छैनन् होइन, कोही 3 वर्ष, 4 वर्ष, 5 वर्ष थरी थरीका बालबालिकाहरू छन्, एकै नासका बालबालिका छैनन्।
विद्यालयमा पढाउन लाग्नुभएको पनि निकै लामो समय भइसकेको रहेछ होइन। तपाईँले चाहिँ यो सिकाइको पिरियडमा, यो सिकाइको समयमा चाहिँ बालबालिकाहरूले चाहिँ कतिको सिक्न चाहेको र सिक्ने क्रममा उनीहरूको कतिपयले चाहिँ सिक्न ढिलो सिकाइ हुन्छ नि त, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ कसरी सिकाउने प्रयास गर्नुभएको छ?
मैले चाहिँ त्यस्तो सिक्नै नचाहने बच्चाहरू त हुँदैनन्, सबै सिक्ने भनेर आएका हुन्। अब सानसानो उनीहरूको कोही बच्चाको बोली आएको हुँदैन, कोही भर्खर भर्खर बोल्दै हुन्छन् होइन, स्पष्ट बोली आएको हुँदैन। उनीहरूलाई सिकाउनलाई बाल विकासमा सहज त हुँदैन, तर अब गाह्रो नै हुन्छ बच्चाहरूलाई।
भनेपछि तपाईँले यो इसिडी विषयमा तालिमहरू पनि पर्याप्त लिनुभएको छ?
मैले तालिम लिएको छु, दुईचोटि तालिम लिएको छु, पर्याप्त नै लिएको छु।
तालिममा खास चाहिँ के के अभ्यास गराउनुहुन्छ तपाईँहरूलाई?
हामीलाई तालिममा चाहिँ बच्चाहरूलाई सुरुमा त अब क्लासभित्र छिरेपछि उनीहरूलाई कुन अवस्थामा राख्ने, गोलो अवस्थामा राख्ने, यो अवस्थामा राख्ने, कसरी भी अवस्थामा बच्चाहरूलाई कसरी राखेर पढाउन सकिन्छ, अनि बच्चाहरूलाई चाहिँ अगाडि लगेर पढाउने, फोहोरहरू कता राख्ने, डस्टबिनमा हाल्ने, फोहोरहरू जथाभावी फाल्न नलगाउने, अनि चर्पी गएपछि पानी हाल्न लगाउने, साबुन पानीले सफा गरेर हात धोएर आउन लगाउने, त्यसै सिकाउनु भएको थियो।
विद्यार्थीहरूलाई पढाउने क्रममा चाहिँ तपाईँहरूप्रति चाहिँ विद्यार्थीहरूको अभिभावकले चाहिँ कस्तो व्यवहारहरू प्रस्तुत गरिरहेको छ होइन? उनीहरूले चाहिँ पोजिटिभ व्यवहारहरू, सकारात्मक व्यवहार देखाइरहेको छ कि नकारात्मक देखाइरहेको छ? जस्तै मेरो बालबच्चाले चाहिँ राम्रोसँग पढ्नै सकेन भन्ने त्यस्तो गुनासोहरू त आएको छैन?
त्यस्तो गुनासो त छैन। अब यस्तो हो, सबैजनाको अहिले हाम्रो धेरै जस्तो यो बाल विकासमा भएको प्यारेन्ट्सहरू चाहिँ प्रायः जस्तो सबैजना विदेश जानुभएको छ। अनि उहाँको हजुरआमा हजुरबुवाहरूले नै उहाँ बच्चाहरूलाई चाहिँ स्याहार गरेर बस्नु भएको छ। अनि आउँदाखेरि कहिलेकाहीँ पेन्सिल हरायो, कपी हरायो भनेर त्यो सानो सानो कम्प्लेन कहिलेकाहीँ त्यस्तो त गर्नुहुन्छ, तर पढाइमा यसरी कमजोर भयो, यसरी मेरो बच्चाले पढेन, यसरी केयर गरिदिनु भनेर त्यस्तो धेरै कम्प्लेन त आउँदैन, कहिलेकाहीँ त आउँछ, अब पढ्न मानेन यताउति भनेर त।
भनेपछि तपाईँले अहिलेसम्म यहाँ अध्यापन गराइरहँदाखेरि तपाईँलाई चाहिँ व्यवस्थापकीय रूपमा कतिको अप्ठ्यारोहरू सिर्जना भएको छ? यो सामान भयो भने चाहिँ म अझ छिटो छरितो तरिकाले पढाउने थिएँ भन्ने चाहिँ तपाईँको मनमा लागेको छैन?
त्यो छ। हाम्रोमा चाहिँ टिभी थिएन, टिभी पनि अस्ति भर्खरै आयो। टिभी भएपछि चाहिँ अहिले बच्चाहरूलाई अब पढाइसकेपछि, लेखाइसकेपछि भिडियो मार्फत पनि धेरै कुरा सिकाउन सजिलो भएको छ हैन। त्यही अनुसार हाम्रो गाउँपालिकामा चाहिँ हाम्रो यो विद्यालय आधारभूत विद्यालयलाई चाहिँ खासै चासो नदिएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब मावि स्कुलहरूमा चाहिँ खेल्ने कुराहरू हैन, घोडादेखि त्यो चिप्लेटीहरू, यस्तो ढुकुली च्याउहरू जता सबै मावि स्कुलहरूमा छ। हाम्रो स्कुलमा चाहिँ त्यस्तो खेल्ने कुराहरूको चाहिँ खासै व्यवस्था छैन। चार्टहरू पनि धेरै त्यस्तो स्कुलबाटै किनेका छौँ हामीले। अनि धेरै जस्तो यो खेल्ने मेटेरियल्सहरू चाहिँ, यो मेटेरियल्सहरू पढ्ने कुराहरू चाहिँ हामीले यसरी बिदाको समयमा स्कुल आएर बनाएर पढाइरहेका छौँ। पालिकाबाट अरू त होइन, एउटा टिभी चाहिँ बल्ल अस्ति भर्खरै हामीले पाएको, तर खेल्ने कुराहरू चाहिँ मावि स्कुलतिर मात्रै धेरै देखाएको छौँ, हाम्रो स्कुलमा चाहिँ छैन।
आधारभूत विद्यालयहरूलाई पनि बालबालिकालाई आकर्षण गर्ने टाइपको खेल सामग्रीहरू पनि उपलब्ध गराइदियो भने चाहिँ तपाईँहरूले अझ राम्रोसँग सिकाउन पढाउन सक्ने थियो भन्ने तपाईँको भनाइ।
हजुर।
हस् त, धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय, अध्यापनको समय हाम्रो रेडियो जुगललाई दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
शैक्षिक सरोकार कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँ यस विद्यालयमा कार्यरत रहनुभएको छ। यस विद्यालयमा तपाईँले आफ्नो बालबालिकाहरूसँग चाहिँ कस्तो खालको घुलमिल गरिरहनु भएको छ?
हजुर सर, अहिलेसम्म त राम्रै छ। म 2074 सालदेखि नै यो स्कुलमा कार्यरत कार्यालय सहयोगीको रूपमा काम गर्दै आएकी छु। यहाँबाट अरू ठाउँ कुनै ठाउँमा नि गएको छैन।
तपाईँलाई लामो समयदेखि यहाँ बालबालिकासँग चाहिँ कार्यालय सहयोगीको रूपमा काम गर्दाखेरि बालबालिकाले चाहिँ कतिको दुःख दिइरहेको छ?
मलाई त्यति दुःख दिएको छैनन् सर बालबालिकाहरूले, उनीहरूको अब आफ्नो उसमा बसिरहेका छन्।
अनि कराउने रुने गर्दाखेरि तपाईँले फकाउनु पर्ने पनि हुनसक्छ। तपाईँलाई कस्तो झिझ्यार लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन सर, अब त्यस्तो झिझेर मानेर पनि भएन, धेरै त्यस्तो पिर गर्ने बच्चाहरू छैनन्।
भनेपछि तपाईँसँग यहाँ पढ्न आउने, यहाँ अध्ययन गर्न आउने बालबालिकाहरूले चाहिँ आफ्नो अभिभावक जस्तै ठानेर तपाईँसँग घुलमिल भइरहेको छ?
आफ्नो अभिभावक जस्तै भएर अब 9-10 वर्षै भइसक्यो सर, अहिलेसम्म अब आफ्नो अभिभावक जस्तै मानेको छन्।
एकदमै रुने कराउने, पढाइमा ध्यान नदिने बालबच्चाहरूलाई चाहिँ कसरी फकाउने गर्नुहुन्छ?
बालबच्चाहरूलाई पिङ खेलाएर एकछिन अब उनीहरूको बुवा मम्मी गइसकेपछि पिङ खेलाएर अब टिभीहरू एकछिन देखाएर फकाउने गरेछ सर।
अनि अलिअलि यसो पढाएर एनतेन भुलाउने पनि गर्नुहुन्छ होला नि?
पढाएर पनि यसो व्हाइट बोर्डहरूमा केही लेखेर देखाएर पनि भुल्याउने गरेछ सर।
तपाईँले खाजाहरू पनि बनाउनुहुन्छ होला होइन? खाजाहरू बनाउँदा चाहिँ तपाईँले बनाउनु भएको खाजा चाहिँ बच्चाहरूले कतिको मिठो मानेर खानुहुन्छ?
मिठो मानेर खान्छन् सर अहिलेसम्म त।
तपाईँहरूकोमा यहाँ पोषणयुक्त खाजाको व्यवस्था हुन्छ कि कस्तो हुन्छ?
पोषणयुक्तै हो सर। अब जाउलो, गेडागुडी, अन्डा, माछा मासु त्यस्तै अब मिलाएर, दही दुध त्यस्तै फलफुल मिलाएर दिने गरेछ सर बार अनुसार।
पसलको त तपाईँहरूले खुवाउनुहुन्न नि?
पसलको त छैन सर, स्कुलभित्र पसलको त्यो फुटजन परेजन केही पनि दिने गरेको छैन सर।
भनेपछि तपाईँहरूले बालबालिकाहरूलाई चाहिँ स्वस्थ खानेकुराहरू खाजा खुवाइरहनु भएको छ?
स्वस्थ खानेकुरा अब सागपात यहीँ लगाएको छौँ, फर्सी रोपेका थियौँ फर्सीको सिजनमा त्यस्तो हरियो सागपातहरू जाउलो गेडागुडी त्यस्तो मिसाएर दिने गरेछ सर।
भनेपछि तपाईँहरूले आफ्नै स्कुलको प्राङ्गणमा पनि फलफुलहरू तरकारीहरू रोप्नु भएको छ?
तरकारी फलफुल त होइन सर, तरकारी साग रोपेको छौँ, फर्सीको सिजनमा फर्सी त्यसरी खानिदिने गरेछ मिलाएर।
तपाईँहरूले त्यो तरकारीहरूमा चाहिँ देशी मलहरू र विषादी चाहिँ कतिको हाल्नुहुन्छ?
विषादी देशी मल त्यस्तो केही हाल्ने गरेको छैन, हाम्रो वस्तुको मलहरू हाल्ने गरेछ।
तपाईँले आफ्नै घरबाटै मलहरू लिएर आउनुहुन्छ?
होइन, यहाँ घाँसहरू लग्नुहुन्छ यता यहाँ छिमेकीहरूले, अनि त्यही घाँसको मल ल्याएर हाल्ने गरेछ सर।
भनेपछि अब तपाईँ कति सालसम्म यतै यस विद्यालयमा कार्यरत रहनुहुन्छ र त्यसपछि तपाईँको यो स्कुलपछि तपाईँको सरुवा भएर जाने कतै केही छ कि?
खोइ अहिलेसम्म त अब त्यस्तो भएको छैन सर। अब यो लिसाङखु पाखार गाउँपालिकाको हाम्रो यो श्री घुम्ती आधारभूत विद्यालयमै पालिकाभरिकै अब 1-5मा 50-55 जना बच्चा छन् अहिलेसम्म। अब केही सुझाव आएको छैन, अब योभन्दा पछि केही होला कि।
तपाईँले यतिको लामो समयसम्म यस विद्यालयले दिएको समयअनुसार चाहिँ यस विद्यालयमा रहेको पढ्न आउने विद्यार्थीहरूको सङ्ख्यात्मक हिसाबले चाहिँ यहाँ खेल्ने कुराहरू, विभिन्न कुराहरू चाहिँ पुगेको नपुगेको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब पालिकाहरूले अब राम्रै उपलब्धि गराइदिन पाए हुन्थ्यो भन्ने चाहना छ सर। योभन्दा माथि क्लास भएको भए हुन्थ्यो भन्ने चाहना थियो। अब बच्चाहरू नै भन्छन् घुम्तीमा योभन्दा अलि 8 क्लाससम्म 10 क्लाससम्म भए हुन्थ्यो भन्ने हुन्छन्। अब बच्चै छैनन् सर अहिले गाउँमा, एउटादेखि दुईवटा हुँदैनन्। त्यही भएर पनि अब बच्चाहरू अब अन्त पठाउनु पर्ने, दाइ दिदीले गर्दाखेरि 5 क्लासबाट अन्त जानुपर्ने भएको छ। त्यही नै अब अलि नराम्रो लागिरहेछ।
आफूसँगै पढेको विद्यार्थी चाहिँ लामो समयसम्म यतै राख्न पाए अझ खुसी हुन्थ्यो भन्ने चाहिँ तपाईँको भनाइ।
भनाइ त्यही हो सर।
हस् त, धन्यवाद। तपाईँको महत्त्वपूर्ण समय चाहिँ हाम्रो रेडियो जुगललाई, रेडियो जुगलको शैक्षिक सरोकार कार्यक्रमलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार सर।
हस्, कार्यक्रम शैक्षिक सरोकार कार्यक्रमको समय लगभग लगभग सकिन लागेको छ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? आज हामीले श्री घुम्ती आधारभूत विद्यालयका शिक्षक शिक्षिकाहरूसँगको कुराकानी, शिक्षा सम्बन्धीको विविध कुराहरू राखिसकेका छौँ। यदि तपाईँहरूलाई हाम्रो शैक्षिक सरोकार कार्यक्रमप्रति कुनै गुनासो जिज्ञासा भएमा हाम्रो शैक्षिक सरोकारको सम्पर्क नम्बर 9762888355मा सम्पर्क तपाईँहरूले आफ्नो जिज्ञासाहरू टिपाउन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज र युट्युब च्यानलको कमेन्ट बक्समा गएर तपाईँहरूले आफ्नो कमेन्ट पनि टाइप गर्न सक्नुहुनेछ। आजको शैक्षिक सवालको विविध कार्यक्रमसँगै म प्रस्तोता राजकुमार तामाङ बिदा चाहन्छु। तपाईँहरू सुन्दै गर्नुहोस् रेडियो जुगल 98.1 मेगाहर्ज। नमस्कार।